मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु। मेरो कमजोरी, गल्ती कमजोरी आदि इत्यादि देखिएका छन्, भएका छन्, आत्मालोचना गरेर फेरि पार्टीमा आएको छु। मान्छेबाट गल्ती पनि हुन्छ, कमजोरी पनि प्रशस्तै हुन्छन्। रियलाइजेसन गर्नु सबभन्दा ठुलो। मैले महसुस गरेँ पछिल्लो पटक दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने बामदेव हो, फुटेर जाने को छ, मिलाउनको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाव दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र, त्यसो भएर अलग बसेँ। त्यसै बेला उहाँले बोलाउनु भएको थियो, आउनुहोस्, पार्टी दुईतिर भएको बेला बिच बस्न हुन्न, त्यसो भयो भने तपाईँलाई घाटा लाग्छ। आज घाटा लागेको छ कमरेड, तपाईँलाई धन्यवाद छ। त्यस बेला म जानुपर्छ तपाईँसित, तपाईँले बोलाएको बेलामा। तर मलाई के भयो भने केपीतिर बस्यो भने प्रचण्डको आलोचना गर्न पर्ने, होइन प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने। मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गलौजै हुन्थ्यो, सही नसक्नु, सुनि नसक्नु हुन्थ्यो त्यो। त्यस्तो अवस्थामा त्यो जसले धेरै चाहिँ त्यसरी गर्न सक्यो त्यसैले ताली बजाउने, त्यसैले खुसी हुने गराउने स्थितिमा म त्यसो गर्न सकिनँ। त्यसो भएर म दुवैतिर गइनँ। तर त्यस बेला पार्टी फुटाएको मैले बुझ्दै होइन,